यहाँ चाहिँ अहिले जनप्रतिनिधि यहाँको वडाध्यक्ष, वडा सदस्यहरू, हाम्रो आदरणीय सरहरू हुनुहुन्छ। उहाँहरूसँग हामी अब यहाँ ल्याइ पुर्यायौँ भन्ने हिसाबले होइन, उहाँहरू समक्ष बुझाउने होइन त कुमार दाई, के भन्नुहुन्छ?
जिम्मा दिनु पऱ्यो त, ल ल्याइ पुऱ्यायौँ होइन मान्छेलाई।
हामीले चाहिँ झापा कारागारदेखि होइन।
अब यहाँ घरसम्म ल्याइ पुऱ्यायौँ, उहाँहरू पनि जनप्रतिनिधिको रबरमा घरसम्म ल्याइ पुऱ्यायौँ भन्नु पऱ्यो नि।
हजुर।
भोलि यो त के आप्चे लाग्नु पनि सक्छ नि, राम्रो काम गर्दा गर्दा नराम्रो काम देख्ने गर्ने पनि हुन्छ।
समस्या उब्जिन पनि सक्छ।
ल।
समस्या धेरै देखेको छु कि हामी त।
होइन, त्यस्तो समस्या त्यस्तो उब्जिँदैन होइन। तपाईँहरूले सम्बन्धित मान्छे सम्बन्धित ठाउँमा ल्याउनु भएको छ। हाम्रा वडा अध्यक्ष, वडा सदस्यहरू, हामी गाउँले समाजहरू छौँ। म पनि एउटा माइती नै उहाँको, बुझ्नुभयो, मामाको छोरो हो, म पनि गार्जनै हुँ।
यहाँ धेरैजना हुनुहुन्छ।
त्यसमा तपाईँहरूले कुनै समस्या मान्नु पर्दैन। सम्बन्धित ठाउँमा आएकी छैन हाम्रो दिदी, त्यसो भए के गरेर म बस्ने।
हजुर, सर्वप्रथम नमस्कार है तपाईँहरूलाई। जस्तो अब यो हामीले आमा यस्तो अवस्थामा हुनुहुँदो रहेछ, अब धरोटी खुलिसकेपछि चाहिँ राज लिम्बू जो अमेरिकामा हुनुहुन्छ उहाँको सहयोगमा अनि हाम्रो दाईहरू, समाजसेवी दाई अनि हाम्रो मिडियाको तर्फबाट हामीले सक्ने केही सहयोग गरेर यहाँसम्म ल्याइ पुर्याएको छौँ होइन। यहाँको अभिभावक भनेको यसै वाडाका तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, के भन्नुहुन्छ?
अब राज लिम्बू लगायत जुन एउटा सामाजिक क्षेत्रमा लाग्नुभएको तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको टिम छ। हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने वडाको तर्फबाट यो घटना चाहिँ हामी आउनुभन्दा अगाडिको घटना रहेछ र यो घटना वार्डसम्म पनि आइपुगेको अहिलेसम्म थिएन।
हजुर, थिएन। हजुर,
हामीले हल्का यसो घाने घुने मात्रै सुनेका थियौँ, तर यसको बारेमा हामीले त्यति डिटेलमा हामीलाई जानकारी पनि थिएन र खासै अहिले पनि छैन, किनभने यो सम्बन्धित निकायमा नआएपछि यसको बारेमा धेरै डिटेलमा जानकारी पनि हुँदैन। तर तपाईँहरूले एउटा मानवीय हिसाबले हाम्रो मान्यता कस्तो छ भने अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ 12 जना अपराधी छुटुन् तर एकजना निर्दोषले सजाय नपाओस्।
हो,
सायद त्यही मान्यताका साथ होला हाम्रो अमेरिकामा बस्ने समाजसेवी राज लिम्बू लगायत जो तपाईँहरूको टिम छ, तपाईँहरूले पहल गरेर हाम्रो एउटा ज्येष्ठ नागरिक बलमाया विक, हाम्रो भाउजू आमा समानको मान्छेलाई चाहिँ तपाईँहरूले जुन एउटा धरोटी राखेर तपाईँहरूको पहलमा तपाईँहरूले छुटाएर ल्याइदिनु भएको छ, यसका लागि म यो सिङ्गो तपाईँहरूको टिमप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु।
हजुर,
मान्छे कहिलेकाहीँ कतिपय केसहरूमा जानेर या नजानेर फँसेका हुन्छन्। हाम्रो पूर्वीय शास्त्रले भन्छ अज्ञानेन कृतम पापम सज्ञानेन विनाशति भन्छ। कहिलेकाहीँ अज्ञानतावश गरेका कामहरू, नराम्रा कुराहरू त्यो फिलिङ भइसकेपछि आत्मालोचना गरेपछि मैले कमजोरी गरेछु भन्ने कसैले महसुस गर्यो, अज्ञानतावश गरेको छ र त्यो महसुस गर्यो भने त्यसको दोष लाग्दैन। तर सज्ञानन कृतम पापम वज्रलोपो भविष्यति, जसले जानी बुझिकन दुष्कर्महरू गर्छ, खराब कर्महरू गर्छ, त्यस्ताले कहिले पनि छुट पाउँदैन, त्यस सदायको भागीदार हुन्छ। तपाईँहरूले जुन एउटा मान्यताका साथ हाम्रो एउटा ज्येष्ठ नागरिक हाम्रो भाउजू आमालाई तपाईँहरूको पहलमा सायद भोलि कानुनले के ठहर्छ, अहिले हामी यो विषयमा बोल्दैनौँ पनि, हामी भोलि कानुनले यो एउटा विधिको शासन, कानुनी राज्य, भोलि उहाँ निर्दोष हुनुहुन्छ या दोषी हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा ज्येष्ठ नागरिकको हैसियतबाट तपाईँहरूले जुन एउटा धरोटीमा पहल गरेर ल्याइदिनु भएको छ, यसको लागि म तपाईँहरूप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु।
यो विचाराधीन नै छ।
र हाम्रो वडाको मान्यता पनि के छ भने सुसंस्कृत वडा निर्माण, यो वडामा चाहिँ कुनै किसिमको त्यस्तो विकृति विसङ्गतिहरू नहोस् भन्ने हाम्रो मान्यता छ। सोही अनुसार हामीले वडावासीहरूलाई काउन्सिलिङ पनि गरेका छौँ। बेला बेला हामी हाम्रो टोल विकास संस्थाहरू हुन्छ, टोल विकास संस्थाका पदाधिकारीहरूलाई बोलाएर पनि यो विषयमा चाहिँ आफ्नो टोलमा सबैलाई सत्कर्ममा लाग्नको निम्ति, अनुशासित बन्नको निम्ति, नैतिकवान बन्नको निम्ति, चरित्रवान बन्नको निम्ति तपाईँ हामी सबैले प्रयत्न गरौँ भन्ने हामीले वडाबाट सन्देश दिने गरेका छौँ। र एउटा मानवीय हिसाबले जो आमाको भाउजूको तपाईँहरूले उद्धार गर्नुभएको छ, कानुनी पाटो पछि छ, यसको निम्ति म पुनः एकपटक यहाँहरूप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु।
जस्तो अब यो कानुनमा रहेका कुरा के छन्, अब दोषीको हो निर्दोषको हो के हो भन्ने कुरा यो कानुनले छुट्याउने कुराहरू छँदैछ। उहाँको यो पाटो भनेको विचाराधीन नै छ, अझै पनि अदालतले पुरै फैसला गरिसकेको छैन। तर अहिले अदालतले चाहिँ धरौटी जस्तो त्यहाँ खुलाइसकेपछि चाहिँ त्यहाँबाट अहिले धरौटीमा छुटाउने यतिसम्मको काम भएको छ। र हामीले एउटा वृद्ध उमेरको होइन ज्येष्ठ नागरिक उहाँ आमा हुनुहुन्छ, उहाँलाई यो अवस्थामा के हो, अब धरोटी खुलेको बेलामा केही गर्नुपर्छ भन्ने हिसाबले केही सहयोग भएको हो यो। अब यसको कानुनी पाटोले के के हेर्छ, कसो गर्छ, यो कानुनले गरोस् होइन। हामीले भनेर हुने होइन पनि, यो भित्री कुरा के छ खोज तलास होस् अझै पनि। अनि आज चाहिँ अब हामीले तपाईँहरू समक्ष उहाँलाई ल्याइ पुर्याएर तपाईँहरूको जिम्मामा छोड्दैछौँ र अब वाडाले गर्नुपर्ने अथवा तपाईँहरूले गर्नुपर्ने भूमिका तपाईँहरूले गर्नु नै हुनेछ होइन। अहिले भनिसक्नुभयो वाडामा धेरै राम्रा कामहरू भइरहेका छन् भनिराख्नु भएको छ।
निर्दोष तपाईँको कस्तो छ भने निर्दोष नफसोस्, अपराधी नछुटोस्।
हजुर
किनभने निर्दोषले सजाय पायो र अपराधी छुट्यो भने भोलि सरसमाजमा गलत मान्यता र परम्पराको विकास हुन्छ होइन। त्यसले गर्दाखेरि निर्दोषले सित्तैमा दुःख पाएको हुन्छ भने अपराधी त्यत्तिकै उन्मुक्ति पाएको हुन्छ। यसले नराम्रा घटनाहरू घट्न सक्छन्। त्यस कारणले गर्दा आगामी दिनमा म अब हामी सबै नै हो, उहाँहरू सबै यहाँ अलिकति आर्थिक रूपले अलिक कमजोर, अलिक विपन्न पनि हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई पनि मैले बेला बेलामा आएर यहाँ निवेदन पनि गरेको छु होइन।
हजुर,
यस ठाउँको यहाँका वडावासीहरूको जीवनस्तर उठाउनको निम्ति भोलिका दिनमा हामीले केही कार्यक्रमहरू पनि यहाँ गर्छौँ। त्यस कारणले गर्दाखेरि अब म पुनः पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यही कार्यक्रमको माध्यमबाट यदि कसैको कोही अलिकति निरक्षर छ, अलिकति पढाइ कम्ती छ भने अलिकति टाठा बाठाहरूले त्यो कुराको फाइदा पनि हामीले समाजमा लिनु हुँदैन। सायद भाउजूलाई आमालाई हेर्दा मलाई लाग्दछ उहाँको त्यही एउटा चाहिँ के भन्ने त्यसलाई चाहिँ अलिकति नपढेको होइन, अलिकति निरक्षर र अलिकति सिधापनको परिवारभित्रैबाट या बाहिरबाट पनि फाइदा उठाएको हुनसक्छ।
निरक्षरी।
त्यो कुरा भोलि कानुनले छानबिन गर्नेछ, त्यो कानुनले त्यसको निरूपण गर्नेछ।
छानबिन गर्नेछ।
अब अहिलेलाई अब हाम्रै रोहरमा तपाईँहरूले मलाई यहाँ अहिले चाहिँ खबर आयो एकजना यस्तो आमा, मैले हल्का सुनेको थिएँ, मैले त्यो चासो पनि लिएको थिइनँ किनभनेदेखि वडामा यो केस आएको पनि
तपाईँहरू समक्ष यो कुरा आएको थिएन।
थिएन। आएको भए हामी यसको विषयमा अलिक डिटेल रूपमा पनि बुझ्थ्यौँ र के हो भनेर सत्य तथ्य त्यसमा पनि हाम्रो सपोर्ट हुन्थ्यो होइन।
हो
हाम्रो मान्यता पनि जो कोही भोलि समाजमा काहीँ केही फस्यो भने निर्दोषलाई फसाउनु हुँदैन भन्ने ढङ्गले वडा लाग्छ र दोषी उम्किनु हुँदैन भन्ने ढङ्गले पनि वडा लाग्छ। त्यस कारणले गर्दाखेरि अब उहाँलाई यसो सरसर्ती हेर्दा मलाई लाग्छ यहाँ त्यत्रो यो सोसाइटी नै त्यति धेरै बदमास गर्ने, त्यस्तो फटाइ गर्ने, कुलतमा फसेको, आर्थिक रूपले विपन्न भए पनि यो समाज चाहिँ निरक्षर भए पनि यहाँ अलिकति सचेत पनि हुनुहुन्छ, यहाँ उहाँहरू समाजप्रति जिम्मेवार पनि हुनुहुन्छ। तर अब मलाई उहाँलाई हेर्दा पनि सरसर्ती लाग्छ उहाँको त्यो निरक्षरता, उहाँको अलिकति सिधापनाको परिवारबाट वा बाहिरबाट कतैबाट चाहिँ फाइदा उठाएको हुनसक्छ। आशा गरौँ भोलि उहाँको दोष छैन भने उहाँ कानुनको जुन एउटा फैसलाबाट उहाँले चाहिँ एउटा सफाई पाउनुहोस्, हाम्रो शुभकामना यही छ। अब उहाँलाई पनि मैले खासै यसको विषयमा डिटेलमा केही पनि सोधेको छुइनँ। उहाँ यदि निर्दोष हुनुहुन्छ भने भोलि त्यो न्याय, उहाँप्रतिको न्याय पनि नमरोस्, कानुनबाट निरूपण हुने न्याय उहाँलाई प्राप्त होस् भन्ने म
हजुर। सरसर्ती भन्दाखेरि चाहिँ उहाँको कान्छो छोरा जेठो छोरा दुईजना होइन, जस्तो के भएको थोरै सर्टकटमा उहाँलाई भनिदिनु न त कसो भएको भनेर चाहिँ।
कसो भन्नाले अब यस्तै अब अलिकता ऋण लाग्यो, ऋण लाग्दाखेरि ऋण तिर्न भनेर गऱ्यौँ। मैले भने भाइलाई सोध्नुपर्छ, भाइले नसोधी हुँदैन, भोलि भाइले घमण्डी गर्छ भन्दाखेरि भाइले केही भन्दैन। अब भाइले जति भन्दा पनि लाग्दैन, सम्झाउँदा पनि लाग्दैन, टेर्दैन, मान्दैन। अब जे गर्छु म गर्छु, तपाईँ टेन्सन नलिनु नि भन्यो उसले। मैले हुँदैन यो कुरो भनेर भनेको हो। अनि अब लु जाउँ न त गो दमक भन, गएर दमक गएर सही चाहिँ हालेको हो मैले चाहिँ।
अब उहाँको कुरा सुन्दाखेरि चाहिँ कस्तो छ
अनि कान्छा छोराको चाहिँ जुन नागरिकतामा चाहिँ
त्यो नागरिकतामा चाहिँ मलाई थाहा छैन, मलाई थाहा भएन उसले कसरी गर्यो, त्यो कसरी झिकेर लगेर बाँच्यो, त्यो चाहिँ मलाई थाहा भएन।
नागरिकतामा चाहिँ अर्को मामाको छोरा कसको फोटो लगाएको रहेछ ती कुरा रहेछन्।
अथवा यो घटनामा उहाँको कुरा सुन्दाखेरि
त्यो चाहिँ मलाई थाहा भएन, त्यो नदिएको कुरा म जान्दिनँ।
उहाँको
संक्षिप्त रूपमा डिटेलमा नबुझेका पनि उहाँको कुरा सुन्दाखेरि परिवारका सदस्य वा अरू कोही जो यो घटनामा संलग्न हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको एउटा निरक्षरता र उहाँको चाहिँ एउटा सोझोपनको फाइदा उठाएको देखिन्छ होइन।
हजुर हजुर
अब त्यसको पनि भोलि कानुनले त्यसको पनि केही हिसाबले त्यसको पनि निरूपण गर्ला, तर सरसर्ती उहाँको कुरा सुन्दा चाहिँ ए फस्नुहुन्न, केही होइन, यो सामान्य कुरा हो। त्यस कारणले गर्दा यो गर्दा
अनि जुन त्यो किन्ने त्यो गर्ने मान्छेले पनि के भन्यो भने, आमा यो मैले छिन्ती किनेको होइन, तपाईँ टेन्सन नलिनुहोस्, यो बन्दकी राखेको हो, तपाईँले तिरेछ तपाईँहरूको हो, म यो ठाउँमा आएर बस्ने पनि होइन, म आउने पनि होइन, तपाईँले टेन्सन नमान्नु, हामीले छिन्ती किनेको होइन भनेर त्यसले भनेको।
ठिक छ, यो विस्तृत कुरा अब आउनेछ होइन घरसम्म। अब उहाँहरूकै रबरमा।
लु होस् नानीहरू जानुहोस्, मलाई राम्रोसँगले ल्याइदिनु भयो, यहाँसम्म सेवा गर्नुभयो, धन्यवाद
ल धन्यवाद छ तपाईँहरूलाई।
हजुर
छ छोराहरूलाई।
ठिक छ, अब ल यी
श्याम
ए मेरो झोलाहरू छ नि त यहाँ लुगाहरू।
सामानहरू।
ल अब गाइस
खोइ आमा झोला।
ल आमा ढुक्क बस्नु, तपाईँको विषयमा तपाईँलाई भन्दा हामीलाई गाउँलेलाई खसखस भयो क्या।
दुर्गाजी
यो लहरा
के गर्नु त, हामी पनि गर्नुपर्छ नि।
भाइ बहिनीहरू सबै दाईहरू ल है, लागेँ है म ल।
ल हुन्छ, धन्यवाद हजुर।
अध्यक्षज्यूलाई विशेष विशेष धन्यवाद। दुई कुरा राखिदिनु। ल ल यता यता
ल ठिक छ, उहाँहरूलाई अब।
यहाँलाई भन्नुपर्छ, उहाँलाई भन्नु नमस्कार ठुलो।
दाइ धन्यवाद धेरै धेरै, तपाईँले मेरो सासू निकालिदिएकोमा धेरै धन्यवाद।
यता किचन हेरौँ न।
तपाईँको बुहारी खोइ
तपाईँले धेरै गुण लाउनु भयो, यहाँभन्दा गुण लाउने ठाउँ छैन। हजुर यो किचन हेर्नु न, हजुर बिजोग छ।
हेर्नु यस्तो यस्तै दुःख छ हाम्रो घर, हेर्नुहोस् यस्तै छ हाम्रो। अब हामी दिनरात बनी गरेर खान्छौँ। हाम्रो घरमा अहिले काम किनेर ल्यायो अहिले खायो, भोलि फेरि कमायो भोलि खायो, त्यस्तो छ।
मैले मेरो बालाका छोराछोरी दुःखले पालिराखेको थिएँ, मैले ढुङ्गा र मुढा गरेर।
खै
हेर्नुहोस् लाखालिङ्ग छ, यस्तो छ।
खै तपाईँको बुहारी
हजुर
हजुर मेरो बुहारी हो, बुहारी लु हेर्नुहोस् लाखालिङ्ग छ हाम्रो घर।
ल हामीले ल्याइदिएछौँ होइन।
हुन्छ, सबैलाई धन्यवाद धेरै धेरै।
तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ होइन। अघि हामीले उतै राख्न खोजेको मान्नु भएन, बाबु हामीलाई घरतिर लगिदिनु भन्नुभयो होइन।
हजुर मैले हिजो गएको थिएँ सर, अनि मैले आमा आउनु है भनेर भनेको थिएँ, म आउनुपर्छ कि पर्दैन भनेको, पर्दैन, मलाई उहाँहरूले ल्याइदिनुहुन्छ भनेर।
धेरै माया गर्नुहुँदो रहेछ।